नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने हेर्नुहोस् त अब कस्तो भएको छ, जसमा चाहिँ एउटा यस्तो विडम्बना रहेको छ, जसमा चाहिँ यता आमा छोरी नै बिरामी भएका छन् भने यता आफ्नो छोरी यता घरियासी यानि कि घरको परिवारले टर्चर दिएर यतिसम्म उनी डिप्रेसनमा पुगेकी छिन्, ताकि उनी धेरै सोच्दा सोच्दै उनी बेहोसी अवस्थामा पस्रेर बसेकी थिइन् र सोही अवस्थामा उनको श्रीमानले उनलाई उद्धार गर्नुभएको छ भने साथीहरू, अब भने उनको आमा पनि यता माथितिर एकदमै धेरै बिरामी हुनुहुन्थ्यो, जसमा चाहिँ उनको आमाको दम भने यति धेरै बढेको थियो कि जसमा चाहिँ हामी कल्पना नै गर्न सक्दैनौँ। र साथीहरू, उहाँको आमा भने एकदमै दमको बिरामी हुनुहुन्छ र उहाँ आमालाई दम धेरै बढेको कारणले उनको श्रीमानले र यता हाम्रो जमुना दिदीले भने हस्पिटलतिर लिएर आउनुभएको थियो। र जसमा चाहिँ साथीहरू, अब भने यता हाम्रो भुन्टीको आमाको स्वास्थ्यमा नै केही सुधार त भएको छ भने जसमा चाहिँ उनको नाकको प्वालबाट चाहिँ अक्सिजन हालेको छ, जसमा चाहिँ यता उनको बुवाले चाहिँ आमालाई विलचेयरमा डोराउँदै ल्याउनु भएको छ भने यता जमुना दिदीले भने ग्यास यानि कि अक्सिजनको सिलिन्डर लिएर आउनुभएको छ। जसमा चाहिँ साथीहरू, अब भने यता उनको आमा पनि र यता हाम्रो भुन्टी पनि त्यही ठाउँमा भेट भएका हुन्छन्, त्यही हस्पिटलमा आएका हुन्छन् दुवैजना। र साथीहरू, अब भने हेर्नुहोस् त यहाँ के भएको छ, जसमा चाहिँ यता आफ्नो छोरी यानि कि हाम्रो भुन्टुलाई चाहिँ उनको परिवारले चाहिँ अब भने यसको होस खोलिसकेको छ र यसले आँखा पनि हेरिसकेको छ र अब भने यस पूर्ण रूपमा सन्चो भइसकेको छ। अब भने यसले नाटक गरेको यसलाई छिटोभन्दा छिटो हामीले चौकीमा लिएर जानुपर्छ र सबै कुराहरू चाहिँ सत्य तथ्य कुरा पत्ता लगाउनुपर्छ भनेर साथीहरू, अब भने यता उनको परिवारमा ती चालहरू चाहिँ रचिसकेका छन्। र जसमा चाहिँ यता हाम्रो भूपेन्द्रले भनेका छन् कि हुन्छ, अब भने हामीले भुन्टीलाई यो ठाउँबाट लिएर जानुपर्छ र छिटोभन्दा छिटो अब भने हामीले चाहिँ त्यो व्यक्तिबाट चाहिँ के हो सत्य तथ्य कुरा पत्ता लगाएर यदि भुन्टीले नै यो सबै हरकत गरेको हो भने अब भने उसलाई कानुनी उपचार गर्नुपर्छ, जसमा चाहिँ अब भने उसलाई चाहिँ यही ठाउँबाट चाहिँ उसलाई घिसाएर हामीले चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ। जसमा चाहिँ उनकै कारणले आज परिवारमा यति धेरैसम्म घटनाहरू घटेको छ, जसमा चाहिँ बहिनीलाई पनि यस्तो आरोपमा लगाएको छ, जसमा चाहिँ दुई चार पैसाको प्रलोभनमा देखाएर आफ्नै गाउँको केटालाई पैसा दिएर मेरो बहिनीसँग शारीरिक सम्बन्ध गर्न लगाउने ती भुन्टी भनेर यता उनको परिवारले यतिसम्म गिराएका छन् र हाम्रो भुन्टी यतिसम्म गिरेकी छिन्। र साथीहरू, अन्त्यमा भने यता हाम्रो भुन्टीलाई पनि घरमा ल्याउने क्रममा उता भने उनको आमालाई पनि व्हिलचेयरमा डोराएर ल्याएका छन्। र यस्तो अवस्थामा आमा छोरीको जम्का भेट भएको छ, जसमा चाहिँ हाम्रो भुन्टी यतिका समयदेखि आफ्नो बुवा आमालाई देख्दाखेरि उनको गहभरि आँसु भएको छ र उनले रोएकी छिन्। र यस्तो अवस्थामा पनि साथीहरू, यता हाम्रो भुन्टीको आमा पनि दमको बिरामी हुनुहुन्छ र उहाँ पनि आफ्नो छोरीलाई यस्तो अवस्थामा बिरामी अवस्थामा त्यही हस्पिटलमा देख्दाखेरि र ज्वाइँले डराउँदाखेरि उनको आँखामा पनि एकदमै आँसु खसेको छ, जसमा चाहिँ सबैजनाले एक अर्कालाई हेरिरहेका छन्। र साथीहरू, अब आउने एपिसोडमा भने के होला त, के साँच्चै नै अब भने हाम्रो भुन्टीले न्याय पाउलिन् त? तपाईँलाई कस्तो लाग्छ साथीहरू? र साँच्चै नै अब भने हामी यही कामना गर्दछौँ कि ईश्वरसँग, ताकि हाम्रो भुन्टीको आमालाई पनि छिटोभन्दा छिटो निको होस् र सत्यको नै जित हुनुपर्छ भन्ने जतिले चाहिँ तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र साथीहरू, अब भने हेर्नुहोस् त यहाँ के भएको छ, जसमा चाहिँ र साथीहरू, अब भने हेर्नुहोस् त यहाँ के भएको छ, जसमा चाहिँ यता उनका आमाले पनि आफ्नो छोरीलाई यस्तो अवस्थामा देख्दाखेरि र छोरीले पनि आफ्नो आमालाई यस्तो अवस्थामा देखिँदाखेरि अब भने उनको परिवारमा के बित्ला त साथीहरू? यता भने भुन्टीको आमाले आफ्नो श्रीमानले भुन्टीलाई र छोरालाई पनि भन्नुपर्छ, भुन्टीकी आमा उनीहरूले टेन्सन गर्छन् भन्दाखेरि यता हाम्रो भुन्टीको आमाले भनेकी थिइन् कि छोराछोरीलाई भयो केही कुरा पनि सेयर गर्नु पर्दैन, यदि हाम्रो छोराछोरीले चाहिँ सबै कुराहरू चाहिँ सेयर गऱ्यौँ भने चाहिँ हाम्रो छोराछोरीहरूले धेरै टेन्सन लिन्छ, त्योभन्दा नै अझ बढी भुन्टीले धेरै टेन्सन लिन्छ भुन्टीको बुवा। यसै कारणले अब भने भुन्टीलाई सत्य कुराहरू चाहिँ भनिदिने होइन है, मलाई सन्चो भइहाल्छ नि, मलाई के भएको छ भनेर भन्दाखेरि यता भुन्टीको बुवाले भन्नुभएको थियो कि भुन्टीको आमा तिमीले कस्तो कुरा गरेकी हँ, यदि तिमी तल माथि भयो भने सबै कुराहरू कसले बेहोर्ने र यतिका दिनसम्म तिमीले यसरी आफ्नो रोग लुकाएर बस्ने हो, चाँडोभन्दा चाँडो हामीले स्वास्थ्य चौकीमा गएर तिम्रो उपचार गर्नुपर्छ भुन्टीको आमा, तिमीले यस्तो धेरै चिन्ता नगर र यस्तो कुरा नहुने कुरा नगर भुन्टीको आमा भनेर यता भने हाम्रो भुन्टीको बुवाले पनि यता हाम्रो भुन्टीको आमालाई निकै धेरै सम्झाउनु भएको थियो। र आखिरीमा अन्तमा साथीहरू, अब भने यता टोकलेलाई पनि उहाँहरूले भन्नुभएको थियो कि तेरो आमालाई सन्चो छैन, अब भने छिटोभन्दा छिटो छोरा त आइज, अब भने तेरो आमालाई स्वास्थ्य उपचार गर्नुपर्छ भनेर भन्दाखेरि यता टोकलेले पनि आफ्नो बहिनीले दिएको 2-4 हजार पैसा लिएर हुन्छ त नि बुवा आमा, त्यसो भए लिएर आउनुहोस् न त भनेर भनेका थिए। र साथीहरू, अन्त्य भने हेर्नुहोस् त अब के भएको छ, जसमा चाहिँ यता टोकलेले पनि आफ्नो बुवा आमालाई स्वास्थ्य उपचारको लागि यता भने हस्पिटलमा चाहिँ लिएर आएनन्, तर पनि उनले साथीहरू अब भने यता आफ्नै बुवा आमाले उनलाई डराएर ल्याउनु भएको छ, यानि कि हाम्रो भुन्टीको आमालाई। र साथीहरू, अब भने के होला त, जसमा चाहिँ यता भुन्टीको आमाको वृद्ध अवस्था यानि कि उमेर ढल्किँदै गएको छ। र अब भने साथीहरू यता भने हाम्रो भुन्टीको पनि यता परिवारको टर्चरको कारणले र मानसिकताको कारणले अब भने उनी पनि डिप्रेसनमा पुग्न पनि बेर लाग्दैन साथीहरू। यति धेरै टर्चर छ कि उनको परिवारमा हाम्रो भुन्टीलाई ताकि बिना सित्तैमा उनले चाहिँ दोष चाहिँ खेपिरहेका छन्, जसमा चाहिँ हाम्रो भुन्टीले केही पनि गरेको छैनन् र केही नराम्रो क्रियाकलाप पनि गरेको छैन, ताकि उनीहरूकै छोरी उनीहरूकै बहिनी चाहिँ हरेक किसिममा लाग्ने र हरेक पुरुषहरूसँग चाहिँ अनैतिक सम्बन्ध गाँस्दै हिँड्ने र अहिले चाहिँ अन्त्यमा आएर चाहिँ दोष दिने चाहिँ हाम्रो भुन्टीलाई नै भइरहेको छ। र साथीहरू, अब भने उनको सबै परिवारले हाम्रो भुन्टीलाई यतिसम्म हेपेका छन् कि ताकि सबै कारण यो कारण गराउने नै भुन्टी हो। र यसै र साथीहरू र अन्त्यमा साथीहरू अब भने हेर्नुहोस् त के होला त नि, जसमा चाहिँ हाम्रो भुन्टीले केही पनि गरेकै छैनन्, बिना सितैमा उनको परिवारले उनलाई यतिसम्म टर्चर दिएका छन् ताकि उनको परिवारले पहिलेदेखि नै हुन त कहिलेदेखि पो हाम्रो भुन्टीलाई राम्रो मानेका थिए र कहिले पो त्यो परिवारले हाम्रो भुन्टीलाई सम्मान र सत्कार र आदर गरेका थिए। न त यता बुढाले बुढी भनेर कहिले सम्मान र सत्कार गरे, न त यता सासूले कहिले बुहारी भनेर राम्रो व्यवहार नै गरिन्, न त यता नन्द यानि कि नन्द भाइले कहिले पो भाउजू भनेर राम्रो व्यवहार गरे, जसमा चाहिँ उनीहरूलाई लाग्छ कि सबै कुराहरू हाम्रो ठुल्दाई र ठुल भाउजूले नै गर्नुभयो र उहाँहरूको कारणले चाहिँ हामी चाहिँ यहाँसम्म छौँ भनेर उनीहरू दुवैजनालाई योसम्म लागेको छ। जसमा पनि साथीहरू यो रहेछ कि जसमा चाहिँ हाम्रो भुन्टीले चाहिँ यतिका समयसम्म आफ्नो परिवारले जतिसुकै निन्दा गर्दा पनि घृणा गर्दा पनि हरेक कुराहरूलाई चाहिँ उनले चाहिँ सहँदै आएकी थिइन्। र साथीहरू अन्त जसमा चाहिँ साथीहरू अब पनि उनले हरेक कुराहरू सहँदै आएकी थिइन् र के अब भने साथीहरू के साँच्चै नै हाम्रो भुन्टीले अब भने सबै कुराहरू सहरिन् त तपाईँलाई कस्तो लाग्छ साथीहरू? र जसमा चाहिँ अब भने हाम्रो भुन्टीले यतिका दिनसम्म अन्याय र अत्याचार सहेर बस्नुहुन्न भन्ने जतिले तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सँगै तपाईँले हाम्रो ती भुन्टीको परिवारले के भन्न चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्नु नभुल्नुहोला। र साथीहरू अब भने के होला त साँच्चै नै?
साथीहरू नमस्ते, तपाईहरुले अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो भुन्टीलाई? भुन्टी पक्का पनि निर्दोष नै छिन्, उनलाई आफ्नो श्रीमान भूपेन्द्रले साथ दिनुपर्छ, किनभने उनले सोधिसकेका छन्, भुन्टु तिमीले के हो सत्य तथ्य कुरा भन, तिमीलाई मैले साथ दिन्छु भनेर। अब भने भुन्टीले आफ्नो सत्य तथ्य कुरा भन्ने नै छिन् र को छ दोषी उनले बताउने नै छिन्। उनले समाजभरि आफ्नो नन्द भूमिकाको बारेमा उनले नराम्रो कुराहरू कहिले पनि उनले आफ्नो घर परिवारको बारेमा कहिले पनि नराम्रो कुराहरू गरेकै छैनन् र गर्ने पनि छैनन्। उनले सधैँ आफ्नो घर परिवारको बारेमा राम्रो सोचेकी छिन्, किनभने उनलाई आफ्नो सासूले, नन्ददेवरले, सबै समाजले नराम्रो सोचे पनि उनले सबै मान्छेहरूलाई राम्रो सोचेकी छिन्। भुन्टी वास्तवमै समाजमा एकदम मिलनशील, उनी एकदम शिक्षित नारी हुन्। उनलाई सबैले सपोर्ट गर्नुपर्छ भन्ने हामीलाई लागेको छ।
त्यही भएर हामीलाई बस्न केही समस्या हुँदैन, हामी यहीँ बसौँ भनेको थिएँ।
तपाईँहरूलाई के कस्तो लागेको छ आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला है त।
तर हजुरको ज्वाइँले चाहिँ आमा भित्रिनु भएपछि बाबालाई साथी भइहाल्छ, त्यही भएर हामी अन्त्य गएर बसौँ भन्नुभयो। मैले मानिनँ। त्यही कुरामा नि खोजेर निस्केर जानुभयो।
ए छोरी, ज्वाइँ साहबले त राम्रै कुरा गर्नुभएको रहेछ नि। पहिला पनि तिमीहरू यहाँ बस्दाखेरि सानी आमाले अलिअलि अलिअलि गरेर नराम्रो व्यवहार गर्न थाली। लास्टमा त्यस्तो नराम्रो भयो। जे जस्तो भयो तिम्रो आफ्नै आमाको बहिनी हो, त्यसलाई जेलै पठाउनु पर्यो। त्यो बेला तिमीहरू यहाँ नभइदिया भए त्यस्तो वातावरणै बन्दैन थियो नि। त्यसले जे नराम्रो गरी ज्वाइँलाई यहाँ नराख्नको लागि गरी, त्यसैले फेरि त्यस्तै नराम्रो होला भन्ने डरले ज्वाइँले भस्कैले जानुभयो होला। अब तैँले चाहिँ ज्वाइँलाई साथ दिनु पर्यो भने त्यसरी घर।
चाहिँदैन मलाई। अब मैले मात्र मेरी आमाको उपचार कसरी गर्ने, सहर बसुन्जेल आमालाई, बुबालाई, जमुना दिदीलाई कहाँ राख्ने, यही विषयमा मात्रै सोच्नुपर्छ। भन्ने बित्तिकै कोठा कहीँ पाइएन, पाउँदा पनि सस्तो पाइएन। आमाहरू आइपुग्ने बेला भइसक्यो, के गर्ने होला? आजको रात सजिलोसँग राख्न पाए भोलिसम्म त केही न केही उपाय लगाउँथेँ मैले।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन।
कुरा पनि गर्दिनँ। गल्ती मेरो मात्र।
ल ल ल ल, बिरामी मान्छे किन उठेको फेरि?
पिसाब लागेको छ।
ल ल, किन म लैजान्छु।